जेनजी आन्दोलनपछि नेपालमा पार्टी दर्ता गर्नेको लस्कर चलेको छ, ट्रेन्ड नै चलेको छ। कसको पार्टीमा जाने अथवा आफ्नै पार्टी खोल्ने भन्ने केही चर्चित अनुहारहरू त्यसैमा दोधार छन्। फेरि आम नागरिकलाई चासोको विषय बालेन शाहले नयाँ पार्टी खोल्छन् या तटस्थ रहन्छन् या कुनै पार्टीमा आबद्ध हुन्छन्, प्रवेश गर्छन्। उनी अहिले कुनै पनि पार्टी खोल्न उचित होइन, किनकि अहिले पार्टी खोल्नु भनेको आफै सकिनु हो। पार्टी धेरै भए, सबै आफआफ्नै पार्टी भएपछि नयाँ भन्नेका युवाहरू पनि कुन पार्टीमा जाने भन्ने दोधार हुन्छन् र सबैको आफ्नै सपोर्टरहरू हुन्छन्। कुलमान घिसिङको आफ्नै सपोर्टर छन्, हर्क साम्पाङको आफ्नै सपोर्टर छन् भने बालेन शाहको आफ्नै सपोर्टर छन्, जसले गर्दा सबैजना विभाजित भएर अगाडि बढ्छन्। यसरी विभाजित हुँदाखेरिमा भएका नयाँ शक्तिहरू आफैमा कमजोर हुन्छन्। त्यसैले यदि बालेन शाह साँच्ची पार्टी खोल्नु हुँदैन।